छोडिदियो। पैसा मानौँ 1-2 साल फेरि थप गरिदियो, फेरि पैसा आयो, फेरि अब पैसा आएर फेरि चालु गरिदियो। मैले चालु गरेर अनि चालु गरेर अब बादमा आमा आफै भिरेर अब उनीहरू त सोरिसक्यो। अब त आफ्नो मेरो जिम्मा छ, मलाई वडा अध्यक्ष बनाएको छ, म त जसरी पनि बनाउनु पर्छ। अनि त्यो मैले फेरि म काम चालु गरेर अनि यो सबै ठिकठाक गरेर बनाइसकेँ मैले।
अनि जस्ता राम्रोसँग बलियो बनाएर रहन्छ होइन,
जनता जस्ता त अब बुझ्नु न, अब सब बलियै बनाएको छु। अब हुरी बतासले अब त्यस्तो गरिदिएछ, कस्तो कस्तो मकान त तुरिदिएछ हजुर। अब के गर्नु, त्यही त हो।
ठिकै छ। अब के गर्नु पर्यो त तपाईँहरूको माग के हो, के गर्नु पर्यो भन्नु?
अब त्यही
अब हाम्रो यो बनाउनु पर्ने, कसरी बनाउनु, क्षतिपूर्ति दिनुपर्ने।
अब माग अब तपाईँ अब जस्तो कि अब प्रदेश छ, हाम्रो स्थानीय सरकार हो, अब त्यो सबै मिलेर अब यो कसरी सहयोग गर्नुहुन्छ त्यो तपाईँहरू अब सहयोग गरिदिनु होला। अब तपाईँहरूको अनुरोध गर्दैछु म। धन्यवाद।
ठिकै छ, यसो गरौँ न त। अब यो अब प्रहरीलाई यो बोलाएर पठाइदिएको छु, प्रहरी आउँछ अहिले, आएपछि यसको मुचुल्का उठाउनु, मुचुल्का सिफारिस गर्नु।
हजुर
अब विपद समितिबाट, चन्द्रपुर नगरपालिकाको विपद समितिबाट के कति हुन्छ, कसरी बनाउनु सकिन्छ त्यो म तत्काल बनाइदिन्छु। 10-15 दिनभित्रमा तपाईँको बन्छ।
हजुर।
अब तत्काल अब सकिन्छ भने मिस्त्री ल्याएर आफै लाउनु।
अब हेर्नु न। हजुर
अब तपाईँहरूको त्यो पैसा कति लाग्छ त्यो दिउँला होइन।
हजुर।
अब त भोलिदेखि नै पानी पऱ्यो भने कमसेकम चाहियो त रुम घरभित्र।
चाहियो न हजुर।
अब पानी चाहियो, अब त्यो त छँदैछ त।
सबभन्दा त समस्या के छ मुखियाजी, सब
एउटा मिस्त्री ल्याएर रामपुकारजीले खोजेर यहाँ लगाइदिनु न।
अहिले पानी पऱ्यो भने हामी कहाँ बस्ने, कहाँ जाने, बाल
त्यो जस्ता उपलब्ध गराउनु पर्यो नि सबभन्दा।
जस्ता कतिवटा चाहिन्छ जस्ता म उपलब्ध गराइदिन्छु, मिस्त्री ल्याएर लाउनु।
बच्चा सब फेरि अपाङ्गो त्यसैमा छ।
अब दाइ यसो गरिदिनु, अब यो के जस्ता अझ उताबाट तपाईँहरू सहयोग दिइरहेको छ भने तरसै बनाइदिनु न।
होइन त्यसरी त अहिले सकिँदैन, त्यो नभएको कुरा गरेर हुँदैन।
हो,
यही जस्तालाई अहिले मिलाएर कतिवटा चाहिँ अब कामै नलाइन छ, काम नलाइनलाई हटाइदिएर अर्को नयाँ ल्याउने, काम लाइनलाई यसैलाई हालेर अहिले तत्काललाई तपाईँलाई बनाउने, अब पछाडि केही भयो भने गरौँला।
यही कोरो सोरो मिलाएर यो सबै मिलाएर टाकटुक गरिदिनु। हजुर, त्यो बेला त्यो भएर
त्यो जस्ता सस्ता यो आवास सुरक्षित आवास जस्ता आयो भने त्यसपछि तपाईँहरूको बिग्रिएको छ कहाँ, यहाँ खरवाला घरहरू कुन कुन छ त्यो घरहरू चाहिँ सम्झेर हाल्नु।
ल
खर चाहिँ खर उल्मुन भनेको छ, खरवाला घरहरूले जस्तै पाए होइन पाहा हो, तिनीहरूको चाहिँ हाल्नु, जसरी पनि पाउँछ तिनीहरूले।
कहाँ छैन।
हेर्नु कम्ती तिनीहरूलाई भरेर लाउनु, 6 महिना भएर त हामी दिन सक्दैनौँ।
हजुर।
हो तिनीहरूको चाहिँ हामी जसरी पनि गर्छौँ। यो चाहिँ तत्कालको लागि मिस्त्री खोज्नु, मिस्त्री खोजेर मसँग कन्ट्याक्ट गराउनु है, म मिस्त्रीलाई भनिदिन्छु।
ल हुन्छ।
ल सब।
नमस्कार हजुर, यो प्रदेश नम्बर 2 रौतहट जिल्ला चन्द्रनियापुर 9 मुसहर बस्तीमा चाहिँ यो जनता आवासबाट चाहिँ आएर यो काम भएको रहेछ र यहाँ हाम्रो स्थानीय राजवीर माझीले चाहिँ उसको चाहिँ यहाँको चाहिँ समिति बनाएर यो बनाएको रहेछ। व्यवस्थित तरिकाबाट चाहिँ अलिकति यो भवनहरू निर्माणहरू भएको रहेनछ र यसमा चाहिँ अलिकति धेरै नै क्वान्टिटी र क्वालिटीमा पनि अलिकति धेरै खराबी देखेको कारणले गर्दाखेरि जनता आवासले त काम त गर्यो, गरिबहरूलाई चाहिँ गर्यो भनेर चाहिँ देखाएछ। कागजमा मात्रै राम्रो भयो, तर यो वास्तविक कुरा हेर्दाखेरि चाहिँ यसमा चाहिँ धेरै त्रुटिपूर्ण देखिएको छ। दरिलो रूपमा चाहिँ भएन। माथितिर यसो हेर्दाखेरि बाँसको चाहिँ ऊ लगाएको रहेछ, यसमा चाहिँ बातीहरू चाहिँ लगाएको रहेछ। त्यसले गर्दाखेरि हावाहुरी र असिना पानी आउँदाखेरि चाहिँ यो दिगो रूपमा भएन। हेर्नुहोस्, यो गरिब जनताहरूलाई कुनै सङ्घ संस्थाबाट चाहिँ हुन्छ भनेदेखि सहयोगको अपेक्षा राखिकन हजुरहरूले पनि सहयोग गरिदिनु होला। तुरुन्त अब यो बर्खाको समय भएको हुँदाखेरि हजुरहरूबाट चाहिँ केही आशाको चाहिँ आशा राखेको छ। सङ्घ संस्थाहरूबाट कुनै व्यक्तिहरूबाट चाहिँ सहयोग मिल्यो भनेदेखि यिनीहरू बिचरो गरिबीहरू र निमुखाहरूलाई चाहिँ सहयोग हुन्थ्यो भन्ने हामीले चाहिँ अपेक्षा राखेका छौँ। हवस् त नमस्कार। यही दुई शब्द बोलिकन यहीँ टुङ्ग्याउन चाहन्छु र लाइभ सेयर गरिदिनु होला, गरिबको लागि केही राहत।
रात में 3 बजे रात के हमरा ई आनी उनी अलै, घर उजारलै आ बाल बच्चा सब भीज गेलै, धान चाउर से खाए के रहलै सब भीज गेलै। आ कथी कहै छै लत्ता कपड़ा सब भेलै, अपाङ्गो बूढ़ी बाप बाप चिचियलै सब ओहिमे पत्थर असिना से सब ओहिमे रहलै थुराइ।
नमस्कार नमस्कार हजुर, यो 2082 साल जेठ 1 गते राति 10 बजेतिर आएको यो हावाहुरीको कारणले गर्दाखेरि यो जनता आवासबाट चाहिँ निर्माण गरेको यो मुसरी टोला चाहिँ प्रदेश नम्बर 2 रौतहट जिल्ला चन्द्रनियापुर 9 मुसरी टोलमा हावाहुरीले गर्दाखेरि यो गरिब असहाय निमुखाको घरमा चाहिँ अब यसरी चाहिँ यो सबै जस्ता र राम्रो तरिकाबाट पनि घर तयार गरिएको थिएन र कतिको लागतमा हो कसरी हो यो चाहिँ अपाङ्ग बिचारो अपाङ्गको घरमा यसरी चाहिँ यो सब हावाहुरीले गर्दाखेरि हेर्नुहोस् यहाँ धेरै क्षति भएको छ। यो कसले र कसरी बुझ्ने? ल हेर्नुहोस्, अब यो सब यसरी चाहिँ हावाहुरीले चाहिँ सब जनता आवास, तर जनताको आवास भनेर चाहिँ नामाकरण मात्रै गरिएछ र भ्रष्टाचार बढी भएको छ यसमा चाहिँ। हेर्नुहोस्, कुनै पनि तरिकाबाट भित्रपट्टि पनि फेन्सिङहरू छैन र यसमा चाहिँ कुनै भित्र सुत्नलाई पनि गाह्रो छ। त्यसमा चाहिँ तलको लेभलहरू पनि त्यसरी चाहिँ मिलाएर राखेको छैन र राम्रो तरिकाबाट कुनै काम भएको छैन। त्यस कारणले गर्दाखेरि यसलाई पनि राम्रो तरिकाबाट चाहिँ छानबिन होस्। नेपालमा धेरै जस्तो भ्रष्टाचारको तीव्र गतिमा बढिरहेको छ। जनताको छोरालाई मोहरा बनाएर यो गणतन्त्र ल्यायो भन्छन्, तर गणतन्त्र मात्रै होइन, यो सब जनताको पैसाको करबाट चाहिँ बनिरहेको यो मुसरी टोलको चाहिँ अवस्था यस्तो छ अहिले।
अब इक्जाम छ अरे, अहिले इक्जाममा छ अरे, आउँछ 10 बजीतिर। 10 बजीतिर आएर
सब हेर्नुहोस् यहाँ यसरी चाहिँ क्षति भएको छ, मान्छेहरूलाई पनि लाग्यो होला सायद। यसरी चाहिँ सबै हावाहुरीले। ल यहाँ टाली साली पनि गएको छ, ल हेर्नु होला। र उनीहरूको त्यो घर पनि यो यसरी धेरै लापरवाही भएको छ।
देखू हजुर, हमर घर बा चेतनगर बिरता। रात के हुरी बुरी अलै, घर देखू सब उजार देलै। आ कथी कथी हम बुझल।
चलतै त
यही घरमा बित्यो, यही घरमा बित्यो गर्नु सक्छ यहाँ।
न ये टुट गेलै होइन, पछाडि हो कि न?
प्रदेश नम्बर 2 आ कथीमे
रौतहट जिल्ला।
रौतहट जिल्ला गाविस जा।